आदरणीय दर्शक वृन्दहरू, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ गाई बस्तुहरू बिहान पख यसरी नै छोडिन्छ सामुदायिक वनमा अथवा आफ्नै बारीमा। गाईहरू लामबद्ध भएर चर्न यसरी जान्छन्। यो दृश्य हो इलाम जिल्लाको माईजोगमाई गाउँपालिका साबिक जोगमाई गाउँ विकास समिति वार्ड नम्बर 3 चित्रे, जहाँ दिनभरि गाई बस्तुहरू चरणमा जान्छन् त बेलुका यही बाटो ठिक 5 बजेपछि फर्केर आउँछन्। यी सबै पाङ्रे, कालो, राता प्रकारका गाईहरू दिनभरि जङ्गल प्रवेश गर्छन्, जङ्गलमा चर्छन्। तपाईँ यहाँ देख्दै हुनुहुन्छ सेतो, यो हिउँ होइन, यो टुसारो हो। रातभरि टुसारो पर्छ तर घाम लागेपछि टुसारो बिल्छ अनि गाईले खानको लागि यो घाँसहरू योग्य हुन्छ। गाईहरू यसरी नै जङ्गलतिर प्रवेश गराइन्छ। हेर्नुहोस्, गाईहरू जङ्गल प्रवेश गराउनको लागि एकजना दाईले गाई धपाउँदै हुनुहुन्छ। यो गाईहरू दिनभरि जङ्गल जान्छन्। दाई, अब यो गाईहरू तपाईँ कहाँ लानुहुन्छ यसरी?
यो गाईहरू अब यहाँ खोलेर माथि अब तारे डढेली लगिन्छ, त्यहाँ अब तारेतिर चराइन्छ दिनभरि, जङ्गल लगिन्छ।
भनेको तपाईँ अब जङ्गल लानुहुन्छ। अब यति बेला जङ्गल पठाएपछि दिनभरि गाई हेर्नुपर्छ,
अब दुई पटक हेर्नुपर्छ।
दिउँसो हेर्नुपर्छ, अनि बेलुका खोज्न जानुहुन्छ कि अथवा गाईहरू फर्केर आफै आउँछन्?
हजुर, जाइन्छ, दुई खेप जानुपर्छ।
कति छन् यस्ता गाईहरू तपाईँहरूको?
यहाँ 15-20वटा छ, 20वटा छ।
15-20वटा। यहाँ त 15-20वटा त छैनन्, 5वटा, 5 4 9वटा, 15वटा चर्ने छन्।
जम्मै गर्दा 20वटा, 15वटा चर्छ, चर्ने 15।
सबै यो ब्याउने हो कि अथवा ब्याउन लागेको हुन् अथवा कोइराला के हुन्?
ब्याउने अब 11वटा ब्याउने छन्, कोराला परेको छैन,
सबै कोइराला हुन्, बेत परेकै छैन। अनि यो दिनभरि जङ्गलमा चर्दाखेरि चाहिँ यिनीहरूलाई केहीको डर हुँदैन?
हुँदैन। यसो बाघ भालुको चाहिँ कोही बेला डर हुन्छ, त्यति नै कुहिरो धुम्म लाग्दाखेरि
कतिको धुम्म लाग्छ, कुहिरो कतिको लाग्छ?
कुहिरो त लाग्छ जङ्गलमा।
अब बिहानै यो टुसारो परिरहेको छ होइन यसरी, अब टुसारो पर्दाखेरि चाहिँ यो गाईबस्तुहरू चर्न सक्छ?
अब यो तुसारो बिल्लेपछि चाहिँ सक्छ सर्नु, चिसो हुन्छ अहिले।
अहिले चिसो हुन्छ, तर पानी त गाईबस्तुहरूले खाइरहेको छ नि माथि।
खान्छ। यो ठन्डामा बस्ने गाईहरू त यस्तै पानी पचेको छ कि, पानी पच्दाखेरि अब यहाँको अब मालिङ्गा खाने धाप्रा खाने गाईबस्तु अलिक डरै नै हुन्छ।
हजुर,
अनि त्यसो गर्दा दिनभरि जङ्गल
यिनीहरू जङ्गल जान्छ अब दिनभरि। जङ्गल कतिको अप्ठ्यारो छ हेर्दाखेरि त जङ्गलै जङ्गल देखिन्छ, गाईबस्तु चर्ने ठाउँ छ?
छ, अलिक चाहिँ छ, कोही जग्गा अप्ठ्यारो छ, कोही ठाउँ बनाउनु पर्छ।
कहिलेकाहीँ गाईबस्तुहरू जङ्गलमा अभर पर्छ कि पर्दैन?
अहिलेसम्म चाहिँ परेको छैन। कति प्रायः जस्तो जङ्गल टाढा गयो भने जङ्गलमा पनि बास बस्छ गाईहरू,
ए भनेको बेलुका पनि जङ्गलै बास बस्छ।
बास बस्छ कति चाहिँ। थारा छ एक दुईवटा कोही कोहीको बस्छ, ऊ माथि डाँडा लाइनको चाहिँ बस्छ जङ्गलमा, बगल भेट भयो भने चाहिँ बस्छ।
तपाईँहरूको पनि बस्छ यसरी? ए यो गाईबस्तु तपाईँकै हो सबै?
त्यो अब बेसीहरूको आधी छ, आधी मेरो छ।
ए बिएसीहरूको।
हजुर,
ए अब यो गाईबस्तुहरू गयो, यो जतासुकै चर्छ कि यिनीहरूको ठाउँ हुन्छ?
अलिकति अब तल आउनुपर्छ, अब त्यो ठाउँमा पुऱ्याउनु पऱ्यो।
कहाँसम्म पुऱ्याउनुहुन्छ?
अब यहीँ तारेसम्म डढेलसम्म
अहिले दिनभरि चाहिँ यिनीहरू जङ्गल चर्छ, बेलुका यिनीहरू घाँस हाल्नुहुन्छ कि हुन्न?
आधीलाई हालिन्छ, अब ब्याउने जतिलाई दुना जतिलाई हालिन्छ। अब अरू त चरेकै भर, म त यत्रो गाईलाई घाँस काटेर पनि साध्य हुँदैन हो।
कतिजनाले काम गर्नुहुन्छ यति गाईले?
अहिले छौँ 3जना छौँ हामी।
3जनाले काम गर्दै हुनुहुन्छ।
हजुर
10-12वटा तपाईँले ब्याउने भन्नुभयो।
हजुर।
अरू गाईहरू चाहिँ कहाँ छ त अहिले?
अरू यो माथि छ, कोही अब गोठमा खोलेको पनि छैन हो, गोठमा पनि छ, छोडेको छैन।
ए कोही छोड्नु भएको छैन, सबै यो कालो पाङ्ग्रेहरू छ।
हजुर,
यिनीहरू चाहिँ यहीँको स्थानीय बासाबासी हुन् कि अथवा किनेर ल्याएको के हुन् त यिनीहरू?
अब यिनीहरू चाहिँ बेसीहरूले 3टा 4टा त ल्याएको छ उतैबाट पनि, त्यसो गर्दा यो अरू चाहिँ यहीँकै बाछाबाछी नै हुन्।
यहीँको बासाबासी।
हजुर,
आनन्द हुन्छ दाइ यसरी गाई हेरेर बस्न।
अब आनन्दै नै भन्नु परेन, अब यस्तै पेसा व्यवसायिक यस्तै भएपछि यस्तै हुन्छ,
अब जङ्गल चाहिँ जान्छ दिनभरि ढुक्क, घाँस हाल्नु पर्दैन।
रोग परेन। अब कम्ती कम्ती हाल्छ, अब जस्तै यो बाँधेकोलाई चाहिँ हाल्नु पऱ्यो घाँस पऱ्यो,
बेलुका घाँस हाल्नुहुन्छ यिनीहरूलाई? बानेकालाई चाहिँ हाल्नु पर्यो। सधैँ तपाईँहरू गर्ने नै यसरी नै हो।
यसरी नै हो।
यो चाहिँ तपाईँहरूको तिरेबारी चाहिँ सायद यो कति पर्छ? यो आँखाले देखुन्जेल जमिन छ होइन?
हजुर,
यो चाहिँ वन पनि होला, सामुदायिक वन होला।
वन पनि बिच बिच
सामुदायिक वनले चाहिँ केही गरेको छैन अहिलेसम्म?
अहिलेसम्म पुस्तक हामी तिरिँदैछ, कर तिरिँदैछ।
ए कर तिर्नुहुन्छ, ए कर तिर्नुहुन्छ अनि जङ्गल छोड्न पाइन्छ।
हजुर, पाइयो,
यो सबैको व्यवसाय त यस्तै होला नि, सबैले यस्तै गर्नुहुन्छ।
यस्तै यस्तै नै छ, यही नै गर्छ।
अनि यहाँ चाहिँ खेतीपातीहरू चाहिँ हुँदैन?
खेतीपाती त्यही मकै हुन्छ, आलु हुन्छ, कोपी हुन्छ, त्यस्तै गाजर मुला त्यस्तै नै मात्र हुन्छ।
जङ्गली जनावर लाग्छ कि लाग्दैन?
लाग्छ नि यस्तै भालु लाग्छ, बँदेल लाग्छ, पाइँदैन।
खेतीपाती खासै उठाउन पाइँदैन,
खरायो दुम्सी टाकटुकले उठाउँछ, लोथर्के पर्यो।
रोपिदिनु चाहिँ पर्छ। हुन्छ, हस्, धन्यवाद।
हजुर।
तपाईँले हेर्नुहुँदैछ चिया बगान। चिया बगान पनि धेरै ठुलो परिणाममा छ, तर चिया बगानबाट यहाँका किसानहरूले खास फाइदा लिन नसकिरहेको अवस्था छ। किनकि एकातिर यो लेक भएकोले यो 2300-2400 मिटरको उचाइमा छ, सधैँभरि टुसारो परिरहेको छ। अनि चिया टिप्नबाट पनि श्रमिकहरू पनि नपाइने समस्या एकातिर यहाँ छँदैछ। किनभने अत्यन्तै पातलो बस्ती भएकोले गर्दा पनि मानिसहरूको सङ्ख्या पनि कम छ। चिया बगान धेरै छ। यो चिया बगान चाहिँ यो चिया बगानका धनीले भन्दा अहिलेसम्म रासायनिक पदार्थ यसले देख्न पाएको छैन रोपेदेखि। यो अन्दाजी 10-12 वर्ष जति भयो अरे रोपेको, तर यसमा रासायनिक कुरा यसले देख्न पाएको छैन। यो बिल्कुल अर्ग्यानिक हो, तर अर्ग्यानिक हो भनिरहँदा अर्ग्यानिक सर्टिफाइड भन्ने छैन रहेछ उहाँहरूले भन्दै हुनुहुन्छ। तर यसले चाहिँ रासायनिक कुरा देख्न पाएको छैन। यो उहाँले यो जति देख्दै हुन्छ लगभग लगभग 150देखि 200 रोपनीको क्षेत्रफलमा चिया छ अरे। म उतापट्टि जान सकेको छैन, यो डाँडादेखि उतापट्टि धेरै चिया छ भन्दै हुनुहुन्थ्यो। चिया यति बेला हरियो छ, टुसारो परिरहेको छ। यति बेला यो चियालाई स्किप गर्न पनि मिल्दैन अरे। स्किप गरेपछि कि त्यो जहाँ काटिन्छ त्यो काटेको भागमा टुसारोले गर्दा, त्यहाँ टुसारो परेकोले गर्दा चिया मर्न सक्छ भनेर उहाँहरूले चाहिँ यो चिया माघको अन्तिम अन्तिममा टुसारो पर्न छोडेपछि काट्नु हुँदो रहेछ। यो आफ्नै कथा रहेछ यो क्षेत्रको लागि। तर यो एउटा पशुपालनको लागि चाहिँ निकै अब्बल क्षेत्र। अघि नै मैले यहाँ दाइसँग कुराकानी गरेँ, विमल महत, उहाँले यो गाईबस्तु दिनभरि चराउनुहुन्छ। जङ्गल पठाएपछि दिनमा 2 पटक हेर्नु हुँदो रहेछ। त्यसपछि गाईहरू बेलुका फेरि फर्केर आउने। तपाईँ देख्दै हुनुहुन्छ गाईबस्तु चरिरहेको रमाइलो क्षेत्र। यो क्षेत्र वरिपरि सामुदायिक वन, घरदेखि तपाईँले उँधो पनि हेर्न सक्नुहुन्छ। उँधो बिरुवा नै मात्र देख्दै हुन्छ। यो नर्कट भन्दो रहेछ यसलाई, नेपियर पनि भन्छ क्यार। अनि यसलाई सरकारी घाँसहरू पनि भनेको सुन्न पाइयो। यो धेरै तलसम्म लगभग लगभग यो 100 रोपनीभन्दा बढी क्षेत्रमा नर्कट रोपिएको रहेछ। वर्षायामभरि गाईबस्तुहरू जङ्गलमा धेरै घाँस हुने र ती वस्तुहरूलाई घाँस लगाउनु नपर्ने रहेछ। जब हिउँदयाम हुन्छ, सुक्खा सिजन हुँदै गएपछि अहिलेदेखि यो गाई यो घाँस काट्न सुरु गरिँदो रहेछ। यो लेक भएकोले यहाँ गोगुन, नेबारो, दुधिलोहरू खास अम्लिसो नहुने, तर यो नेपियर अथवा यो नर्कट चाहिँ यो निकै चिसो क्षेत्रमा पनि हुने भएकोले गर्दाखेरि यो घाँस प्राय प्राय अहिलेसम्म यसलाई केही असर गरेको बुझिएन। यो चाहिँ फागुनदेखि अब माघदेखि काटेको वैशाख अन्तिमसम्म जङ्गलमा घाँस पनि सिद्धिने र वैशाखदेखि चाहिँ घाँस पाउलिने भएकोले 4 महिना 5 महिनाका लागि यो घाँस प्रयोग गर्नुभएको रहेछ। खेतीपाती पनि यहाँ साह्रै नहुने, धेरै ठुलो टारहरूमा पनि यहाँ चाहिँ बिरुवा नै लगाइएको, घाँस नै लगाएको देखियो। यसले के बुझाउँछ भने अघि पनि भन्दै हुन्थ्यो होमबहादुर दाइले, यहाँ चाहिँ जङ्गली जनावरको बढी आक्रमण हुने भएकोले गर्दाखेरि हामी धेरै चाहिँ गाईबस्तु नै पाल्छौँ अधिकांश, र केही मात्रामा बिरुवा थप्ने नै काम हुन्छ भन्दै हुन्थ्यो। जतिसक्दो यो क्षेत्रको लागि पशुपालन व्यवसाय नै निकै महत्त्वपूर्ण रहेछ। त्यही कुरा हामीले यहाँ चाहिँ बुझ्यौँ। तपाईँ पनि यो क्षेत्रमा एकपटक हेर्न आउन सक्नुहुन्छ। अत्यन्त रमाइलो क्षेत्र, पशुपालन नै मात्र भएको क्षेत्र। मैले एउटा ठाउँको मात्र देखाएँ। योदेखि माथि व्यावसायिक रूपमा गोठ पालेर बसेका पशुपालन कृषकहरू पनि हुनुहुन्छ। कुनै दिन तपाईँहरूलाई म उहाँहरू समक्ष पनि पुर्याउनेछु।